Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शनिबारका दिन ज्ञानेन्द्र शाही लगायतका समूहमाथि चितवनमा आक्रमण भएपछि अहिले एक थरीले सरकार विरुद्ध आक्रोश पोख्न थालेका छन्। तर तथ्यहरूले भने ज्ञानेन्द्र शाहीहरूले अराजकता र चर्चा बटुल्न नियोजित रूपमा नै चितवनमा कार्यक्रम गर्न खोजेको देखाइएका छन्। ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्ध अभियन्ताको रूपमा आफूलाई चिनाएका छन्। त्यसो हो भने उनले कि त 77वटै जिल्लामा गएर कार्यक्रम गर्ने योजना बनाउनु पर्दथ्यो। त्यस अन्तर्गत उनी चितवन पुगेको भए त्यसलाई सामान्य मान्न सकिन्थ्यो, अथवा चितवनमा मात्रै त्यस्तो कुनै भ्रष्टाचारको विशेष इस्यु भएको भए त्यसको विरोधमा उनीहरू चितवन ओर्लिनुलाई पनि स्वाभाविक रूपमा नै लिइन्थ्यो। तर ज्ञानेन्द्र शाहीहरूले यी दुवै कारणले चितवन रोजेको देखिँदैन। उनीहरूले चितवन रोज्नु प्रचण्ड विरुद्ध सुनियोजित र श्रृङ्खलाबद्ध षड्यन्त्रलाई अझै प्रश्रय दिनु मात्र थियो। त्यसैले उनीहरूले चितवन जिल्लामा कार्यक्रम गर्ने योजना बनाए। उनीहरूलाई कार्यक्रम बिथोल्छन् भन्ने राम्रैसँग थाहा थियो। यो थाहा भएर नै उनीहरूले कार्यक्रम गर्न खोजे, अन्यथा यतिखेर काठमाडौँबाट चितवन गएर कार्यक्रम गर्नुको कुनै तुक देखिँदैन। यो परिस्थितिलाई भड्काएर चितवनलाई द्वन्द्वको थलो बनाउने नियोजित षड्यन्त्र नै थियो। नेपालको संविधानले वाक तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। त्यो अर्थमा ज्ञानेन्द्र शाही मात्र होइन, अन्य कसैले पनि संविधानभित्र रहेर आफ्नो अभिव्यक्ति दिन सक्छ, घुमफिर गर्न सक्छ। तर संविधान प्रदत्त यो अधिकारलाई नियोजित रूपमा कसैप्रति लक्षित गर्न खोज्नु त्यो कदापि कानुन सम्मत हुँदैन। कानुनमा नियतको ठूलो अर्थ हुन्छ। आखिर चितवनमा नै कार्यक्रम गर्नुका पछाडि ज्ञानेन्द्र शाहीहरूको नियत के थियो? किन उनीहरू धादिङ वा बुटोल गएनन्? किन उनीहरू विराटनगर या धनकुटा इलाम पुगेनन्? स्पष्ट छ, चितवनमा प्रचण्डको गृह जिल्ला हो। चितवनको मेयर रेणु दाहाल हुन्। उनी नाताले प्रचण्डकी छोरी हुन् र चितवनमा केही समयअघि मात्रै रवि लामिछाने प्रकरणमा आन्दोलन चलेको थियो। ज्ञानेन्द्र शाहीहरूले यी सबै पक्षको आकलन गरी विवाद सिर्जना गर्ने नै चितवन रोजेको स्पष्ट देख्न सकिन्छ। ज्ञानेन्द्र शाहीहरूले अरू जिल्लामा गएर कार्यक्रम गर्दा त्यो बिथोलियो भने उनीहरू त्यसको दोष प्रचण्डलाई दिन ठाउँ पाउँदैन। उनीहरूले प्रचण्डलाई बदनाम गर्न पाउँदैनन्। रेणु दाहाललाई बदनाम गर्ने ठाउँ पाउने अवसर पाउँदैनन्। ज्ञानेन्द्र शाहीहरूको मुख्य निशाना प्रचण्ड र गणतन्त्र बनेको छ। प्रचण्ड यसकारण कि नेपालमा प्रचण्ड नभएको भए राजतन्त्र सम्भवतः अहिलेसम्म पनि जीवितै हुन्थ्यो होला। माओवादीले जति जाति, धर्म, भूगोल, लिङ्ग र वर्णका मुद्दा उठाएर सामन्ती राजतन्त्र विरुद्ध आन्दोलन नछडेको भए तत्कालीन नेपाली काङ्ग्रेस र एमाले यो साहस गर्ने थिएनन् होला। त्यसैले अधिकांशको रिस प्रचण्डमाथि छ। राजतन्त्रको अन्त्यपछि पनि प्रचण्ड चुप बसेका छैनन्। उनले अहिलेको व्यवस्था पनि फेरौँ र उन्नत समाजवादी नेपालका लागि अघि बढौँ भनिरहेका छन्। त्यो भनेको सेना, प्रहरी, अदालत र राज्य संरचनामा नै परिवर्तन भन्न खोजेको हो। कर्मचारी तन्त्रको संरचना र आकार फेर्ने कुरा, सामाजिक न्यायसहितको अग्रगामी नेपाली समाजको निर्माण गर्ने कुरा चान्चुने विषय पनि होइन। लामो समयदेखि एउटा अस्तित्वमा रहेको शक्ति अस्तित्व रक्षाका लागि छटपटिनु स्वाभाविक हो। प्रचण्डले परिवर्तनको कुरा गर्छन्, त्यसैले उनी विरुद्ध आक्रामक हुन्छन्, आलोचना हुन्छ। अहिले यही कुरा ज्ञानेन्द्र शाहीहरूले गरिरहेका छन्। ज्ञानेन्द्र शाहीहरूमाथि आक्रमण हुनु हुँदैन थियो, त्यसमा बहस गर्नु पर्दैन। तर ज्ञानेन्द्र शाहीहरूको पनि नियत सफा हुनुपर्दथ्यो। उनीहरू केका लागि लडिरहेका हुन्, त्यो कसका विरुद्ध लक्षित छ, के पाउन खोजिरहेका हुन्, त्यो स्पष्ट हुनुपर्दथ्यो। सडकमा ओर्लिएर गाली गर्नुले व्यवस्था सुध्रिन्न, यसले अराजकता मात्र निम्ताउँछ। तर शाहीहरूको कदम हेर्दा उनीहरू स्पष्टसँग प्रचण्ड र गणतन्त्र विरुद्ध खनिएका छन्। यो अवस्थामा गणतन्त्रलाई माया गर्ने, परिवर्तनका पक्षमा उभिने र यसको न्यायका रूपमा प्रचण्डलाई माया गर्नेहरूले प्रतिवाद गर्दा हुने अप्रिय अवस्थाको जिम्मेवार स्वयं ज्ञानेन्द्र शाही र उनको समूहले लिनु पर्दैन र? यो हामीले एभरेस्ट दैनिकबाट लिएका हौँ।